म चाहिँ फ्याक जनताको आवाज हो, जनताको आवाज अर्कै छ, तपाईँहरू चाहिँ एउटा फ्याक भएर चाहिँ घुमेको भन्ने कुरो गरेको छ, फन्डर चाहिँ तपाईँ होइन भन्ने कुरो गर्छ। हेर्नुहोस्, जनताको आवाज भनेको फन्डर सन्डर कोही होइन, सबै एउटा जनताको आवाज हो। अनि तपाईँले फेक भन्नु हुँदैछ, मेरोमा डकुमेन्ट्स छ, यी जनताको आवाजको रेजिस्ट्रेसन कागज छ, बुझ्नुभयो? यो रेजिस्ट्रेसन नम्बर हो, यो रेजिस्ट्रेसन नम्बर हो। अनि एज अ प्रेसिडेन्ट पनि यहाँ मै हो, बुझ्नुभयो? प्रेसिडेन्ट पनि मै हो, रन्जुन गुरुङ। भ्रष्टाचारले भरेको यो पहाड हो। म चाहिँ हेर्नुहोस्, भ्रष्टाचारको विरोधमा टाउकोमा कफन बारेर निस्केको मान्छे हो। आज म घरबाट निस्किन्छु, भोलि म के हुन्छु, म के हुन्छ, बाटोमा के हुन्छ, म त्यसको परवाह गर्दिनँ। तर आज मैले त्यो काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ भन्नेमा मात्रै छु म। अनि सबै एमआर डिलर चोर भनेको होइन मैले। कति जो चाहिँ एमआर डिलर कति जग्गामा चाहिँ बायोमेट्रिक गरेको पनि पैसा लिन्छ, चिनीको पनि पैसा लिन्छ, चारवटा पाँचवटा प्याकेट आँटा मात्रै दिन्छ, बायोमेट्रिक गरेको पनि पैसा लिन्छ, चिनीको पनि पैसा लिन्छ, चारवटा पाँचवटा प्याकेट आँटा मात्रै दिन्छ। चारजना परिवार छ भने 15 किलो 14 किलो चामल दिँदैछ। त्यस्तो डिलरहरूलाई भनेको त मैले त सबैलाई त भनेको त होइन नि त। 22 दिन मैले यो अभियान सुरु गरेको, 22 दिन हामीले गाउँ गाउँ भिजिट गर्दाखेरि कति जग्गा अहिले सही स्केलले रासिन पाइरहेको छ। मेरो क्षेत्रमा हेर्नु भने दुईवटा एमआर सप छ, दुईवटा एमआर सपमा अहिलेसम्म सही स्केलले रासिन पाइरहेको छ। बोक्नु नसकेर दुई ट्रिप गर्छ, दुई ट्रिप मान्छेले दुई ट्रिप गरेर बोक्छ, गाडी लगेर जान्छ, त्यो खाले रासिनहरू पाइरहेछ भरपुर। मेरो एमआर सोप एरियामा, मेरो गाउँ क्षेत्र एरियामा दुईवटा एमआर सोप छ, त्यहाँ फोन गरेर सक्नुहुनेछ जनताहरूलाई पनि।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
जय गोर्खा, म जनताको आवाजको प्रेसिडेन्ट। आज फेरि सोसियल मिडियामा आइरहेको छु है। फिलहाल तपाईँहरूले सुन्नुभयो होला है, मैले जनताको लागि बोल्दाखेरि गाउँ गाउँ गएर रासिन तपाईँले सरकारले दिएको स्केल यति पाउनुपर्छ, तपाईँले खासमा भने तपाईँलाई यो तरिकाले दिनुपर्छ भन्नु एउटा जागरुक गराउँदाखेरि मलाई पिट्ने, मार्ने, धम्काउने कुरा गरेको थियो मनोज गुरुङले है। उहाँ चाहिँ हुन्छ एसोसिएसनको प्रेसिडेन्ट, सेक्रेटरी, एसोसिएसनको सेक्रेटरी, उनीहरूको के डिलरहरूको एसोसिएसन हुन्छ, उनीहरूको सेक्रेटरी हो। यहाँ सुन्नुहोस् है, उहाँ चाहिँ एउटा त्यो एसोसिएसनको भनौँ त्यो घरको चाहिँ बाउ होइन, बाउले चाहिँ छोराछोरीले चाहिँ कस्तो तरिकाले काम गर्दैछ भन्ने कुरो फिल्ड भिजिट गरेर उहाँले हेर्नुपर्ने हो। खासमा भन्दाखेरि उहाँले फिल्ड भिजिट गरेर हेर्नुपर्ने हो, जब ऊ त्यो भित्रको एउटा पदभार लिएको मान्छे हो भनेदेखि। अनि जनताले सरकारले दिएको सही स्केलमा रासिन पाएको छैन भनेर गुनासो म भएकोमा दिन रात 100-200वटा कल मैले रिसिभ गर्नुपर्छ, सुन्नुपर्छ बिचरा हाम्रो जनताको लागि। किनभने जनताको आवाज भनेको मेरो पेवा होइन, जनताको आवाज भनेको सबै जनता हो, भोइस अफ पिपल सबै एउटै हो, हामी सबै जनतै हो। मलाई यति बिना अब उयोहरू आएको छ हो, गाउँ गाउँबाट एउटा माग पिटिसन गरेर यसरी चिठीहरू पनि पठाएको छ है। अनि चिठीहरू पनि यत्रो बिना चिठीहरू छ। अनि म त्यसै मेरो इन्ट्रेस्टमा म गएको होइन, म जबरजस्ती म त्यहाँ यस्तो यस्तो गर्छु भनेर गएको भने मलाई फोन गरेर चिठी लेखेर चाहिँ पठाएर चाहिँ गएको। अनि म तपाईँलाई कति यो भोइस रेकर्डिङहरू पनि सुनाउँछु, त्यहाँ कस्तो कस्तो चाहिँ अन्य अत्याचार छ भन्ने कुरोहरू म तपाईँलाई यहाँबाट सुनाउँछु, यहाँ सुन्नुहोस् ल भोइस रेकर्डिङको पनि। हाम्रो जति अब जनताको गुनासोहरू।
चामुङ हो, Chamong tea garden.
Chamong tea garden, MR shop number
154 sir.
154 है।
हजुर,
अन्त डिलरको नाम कुन चाहिँ के भन्नुभयो?
यहाँ चाहिँ मधुकर प्रधान भन्छ त्यसलाई।
मधुकर प्रधान, 154।
अब त्योभन्दा पहिला चाहिँ अब के कसो थियो हो, अहिले त्यसलाई चाहिँ नामले चाहिँ मधुकर प्रधानले नै चिनिन्छ।
अन्त यहाँ सुन्नुहोस् न, त्यो गाउँको एड्रेस कुन चाहिँ हो?
गाउँको एड्रेस यो दिने चाहिँ तल चामुङ फ्याक्ट्री गाउँ हो र हामीले जुन चाहिँ एमआर पाउँदैछौँ।
हजुर
थापेर ल्याउने चाहिँ माथि अप्पर गोडगाउँ, लरुगाउँ, मल्लाकिनी।
बायोमेट्रिक गरेको पनि पैसा लिन्छ है तपाईँको है?
बायोमेट्रिक गरेको चाहिँ पैसा लिन्छ सर।
कति लिन्छ?
20 रुपियाँ सर।
20 रुपियाँ लिन्छ है?
हजुर।
एमआर सुप नम्बर कति भन्नुभयो?
154 सर।
154। ल हुन्छ हुन्छ। सुन्नुभयो होला तपाईँले है।
बायोमेट्रिक गरेको पनि पैसा लिन्छ। जब त्यो बायोमेट्रिक गरेको पनि 20 रुपियाँ पैसा लिन्छ भनेदेखि चाहिँ कहाँनिर कहाँसम्मको चाहिँ अन्याय अत्याचारहरू लु सुन्नु, तपाईँले बुझ्नुहोस्। बायोमेट्रिक गरेको पनि पैसा लिन्छ। अनि यो सब चाहिँ अहिलेसम्म अब भनौँ खाद्य विभागको जति पनि अफसरहरू छ, फुड एन्ड सप्लाई अफसरहरू छ, उहाँहरूले चाहिँ के हेर्दैछ त? अनि तपाईँको एसोसिएसनकोले जुन मनोज गुरुङहरूले के हेर्दैछ त? तपाईँको त्यो रासन डिलरहरूलाई सही स्केल रासन दिनु लाउनुहोस्। बायोमेट्रिकको किन पैसा लिन्छ लु भन्नुहोस् त? बायोमेट्रिकको पैसा लिन्छ कहिले? आज एउटा रेकर्डिङ सुनाउँछु म तपाईँलाई, हेर्नुहोस्। अब म त्यसै आएको चाहिँ गएको चाहिँ होइन।
डिलरको चाहिँ नाम देवराज प्रसाद हो
हजुर, कुन चाहिँ जग्गा भन्नुहोस् त?
डिलरको चाहिँ। हजुर,
कुन चाहिँ जग्गा?
मालदिराम भन्छ हौ।
होइन, मालदिराम कता पर्यो?
मालदिराम तपाईँको यो बागोडा
बागोडा
चाहिँ उयो छ नि,
डिलाराम साइड।
दिलाराम ट्राफिक तपाईँलाई थाहा छ?
हजुर हजुर
त्यहाँबाट उकालो बागोडा जाने त्यो स्मारकदेखिको उकालो क्रस बाटो छ कि
हजुर हजुर
एयरपोर्ट आउने माथि क्या बागोडा, त्यो बाटो त्यो पर्यो।
हजुर।
अन्त हामीलाई तपाईँको अहिले 4 महिना भयो तपाईँको रासिन नपाएको। यो महिनाले डिसेम्बरले त 5 पनि भयो कि।
यो पनि सुन्नुभयो होला होइन है?
सिटो।
धेरै कम्प्लेनहरू छ, मैले भनिहालेँ, हजारवटा कल आउँछ दिनमा मलाई। अनि कतिले चिठी पनि वाट्सएप मार्फतै मलाई एउटा लेटर प्याडमै चिठी लेखेर पनि पठाएको छ। अनि कतिले कति रासन डिलरहरू, कति लेडिसहरू पनि थियो मलाई त्यो धम्की गर्नेमा होइन। लेडिसहरूको पनि मैले रेकर्डिङ छ, मेरोमा छ रेकर्डिङ, तर मैले एउटा स्त्रीमाथि होइन, स्त्रीको म इज्जत मिडियामा, सोसियल मिडियामा इज्जत उचाल्नु चाहिँ मलाई पनि अलिकति सरम लाग्छ, किनभने म एउटा स्त्री जातिलाई चाहिँ, लेडिसलाई चाहिँ एउटा रेस्पेक्ट गर्छु होइन। अनि उहाँले लेडिसले डिलरै हुनुहुँदो रहेछ है, उहाँले भन्नुभएको रहेछ म एउटा म चाहिँ फ्याक जनताको आवाज हो, जनताको आवाज अर्कै छ, तपाईँहरू चाहिँ एउटा फ्याक भएर चाहिँ घुमेको भन्ने कुरो गरेको छ, फन्डर चाहिँ तपाईँ होइन भन्ने कुरो छ। हेर्नुहोस्, जनताको आवाज भनेको फन्डर सन्डर कोही होइन, सबै एउटा जनताको आवाज हो। अनि तपाईँले फेक भन्नुहुँदैछ, मेरोमा डकुमेन्ट्स छ, यी जनताको आवाजको रेजिस्ट्रेसन कागज छ, बुझ्नुभयो? यो रेजिस्ट्रेसन नम्बर हो, यो रेजिस्ट्रेसन नम्बर हो। अनि एज अ प्रेसिडेन्ट पनि यहाँ मै हो, बुझ्नुभयो? प्रेसिडेन्ट पनि मै हो, रन्जुन गुरुङ। मेरोमा सबै कागज छ, डकुमेन्ट्स छ। अनि यो जनताको आवाजको जुन अभियान छ, मैले कहाँदेखि सुरु गरेको भन्दाखेरि चाहिँ हामीले कहाँदेखि सुरु गरौँ भने, मैले भन्दाखेरि अब भयङ्कर रहेछ भन्छ होला कि, हामीले चाहिँ कहाँदेखि सुरु गरेको भनेदेखि चाहिँ 22देखि सुरु गरेको हामीले, हाम्रो टिमले है। जब 22मा एउटा राम्रो क्वालिटीको चामल नआउँदा एमआर सपमा, त्यति बेला यो चामल चाहिँ किन सरकारले दिएको चामल चाहिँ किन यस्तो क्वालिटी आउँदैछ भनेर मैले आवाज उठाएको थिएँ। आवाज उठाउँदा गवाई छ एजे न्युज दाजु, जसले एजे न्युज चलाउँछ दाजु होइन, एजे न्युज मिडियाको दाजु हुनुहुन्छ, उहाँलाई थाहा छ। अभियान उहाँकै न्युजबाट चाहिँ एउटा भाइरल भएको थियो त्यति बेला। त्यहाँबाट फेरि मैले त्यहाँबाट मेरो टिमले है आएर तपाईँले राम्रो काम गर्नु हुँदैछ होइन, यसमा हामी साथ दिन्छौँ र यसलाई हामी नाम पनि दिनुपर्छ जनताको आवाज भनेर एउटा टिमले राखेको नाम हो। हुनु चाहिँ यो जनताको आवाज सबै टिमले राखेको नाम हो। अनि त्यो टिमले राखेको नाम हुने गर्दाखेरि हामीले गाउँको भिजिट गरे, यो खबर म्यागजिनको मनोज दाजुलाई थाहा छ, डिटिभीको दाजुलाई थाहा छ, यस्तो धेरै मिडियालाई थाहा छ है, डेली लाइट पब्लिक है, डिलाइट पब्लिक, यस्तो मिडियालाई थाहा छ है, यो मिडियाको साथीभाइहरूलाई सबैलाई थाहा छ है। 22 दिन मैले यो अभियान सुरु गरेको, 22 दिन हामीले गाउँ गाउँ भिजिट गर्दाखेरि कति जग्गा अहिले सही स्केलले रासन पाइरहेको छ।
मेरो क्षेत्रमा हेर्नु भने दुईटा एमआर सप छ, दुईटा एमआर सपमा अहिलेसम्म सही स्केलले रासिन पाइरहेको छ। बोक्नु नसकेर दुई ट्रिप गर्छ, दुई ट्रिप मान्छेले दुई ट्रिप गरेर बोक्छ, गाडी लगेर जान्छ, त्यो खाले रासिनहरू पाइरहेछ भरपुर। मेरो एमआर सोप एरियामा, मेरो गाउँ क्षेत्र एरियामा दुईवटा एमआर सोप छ, त्यहाँ फोन गरेर सोध्नुहुन्छ, सक्नुहुनेछ जनताहरूलाई पनि कस्तो रासिन पाउँदैछ भनेर। सही स्केलले रासिन छ। अनि सबै एमआर डिलर चोर भनेको होइन मैले, कति जो चाहिँ एमआर डिलर कति जग्गामा चाहिँ बायोमेट्रिक गरेको पनि पैसा लिन्छ, चिनीको पनि पैसा लिन्छ, 4टा 5वटा प्याकेट आँटा मात्रै दिन्छ। 4जना परिवार छ भने 15 किलो 14 किलो चामल दिनेछ। त्यस्तो डिलरहरूलाई भनेको त मैले त सबैलाई त भनेको त होइन नि त। अनि जुन चाहिँ है बहिनीले भन्दै थियो है, अन्त यदि भोलिको दिनमा हामी चाहिँ मेरो सबै फोन रेकर्ड छ, मिसिनहरू जम्मै ल्याएर चाहिँ तपाईँको घरमा दिन्छौँ, जिम्मा दिन्छौँ भनेर। हेर्नुहोस् बहिनी, मलाई जिम्मा दिनु पर्दैन। यदि तपाईँलाई त्यो एमआर सपमा नाफा छैन, नोक्सान छ भने तपाईँले लेखेर दिनुहोस्। त्यहाँको गाउँको युवा बेकारी, युवा युवतीहरू बेकारी छ, उहाँले चलाउँछ, उहाँले टिम बनाउँछ एउटा, उनीहरूले चलाउँछ नि। किन तपाईँले चलाउनु पर्छ भने छ त्यो? तपाईँले गोजीबाट पैसा तिरी तिरी चलाउनु भनेको छ सरकारले? भनेको छैन नि। तपाईँलाई फाइदा छैन, नोक्सान छ भने छोडिदिनुहोस्, तपाईँले लेखेर दिनुहोस्, त्यहाँ चलाउँछ त। युवाहरू त्यत्रो पढेको छ, युवतीहरू त्यत्रो पढेको छ। अनि एउटा कुरो के भन्न चाहन्छु भन्दाखेरि जुन चाहिँ मनोज गुरुङले मलाई त्यो खाले धम्की गरेको छ, हेर्नुहोस् दाजु, तपाईँले त्यो खाले धम्की गर्नुभएको छ मलाई, मसँग पैसा नहोला सायद, तपाईँहरू जस्तो अब कुन चाहिँ मैले थाहा छ तपाईँ कुन चाहिँ पार्टीको भन्ने कुरो पनि पार्टीको आँट लिएर पनि बोलेको होला। एउटा कुरो चाहिँ भनिराख्छु, पार्टीभन्दा चाहिँ जाति ठुलो, जातिभन्दा चाहिँ माटो ठुलो है, बुझ्नुभयो? अनि मेरोमा पैसा नहोला, तर मलाई मेरो अब जुन चाहिँ अभियान छ, मलाई साथ दिने युवा युवतीहरू धेरै छ, धेरै छ। मलाई छिरिक्कै मात्रै गर्नुहोस्, छिरिक्कै मात्रै गर्नुहोस्। भोलि मलाई मारेर यहाँ दार्जिलिङ पहाडको हजारौँ युवा युवतीहरू अगाडि आउँछ भने सबभन्दा ठुलो कुरो के, त्योभन्दा ठुलो कुरो केही होइन, त्योभन्दा ठुलो कुरो केही होइन। सुतेको मान्छेलाई जगाउनु ठिक, त्योभन्दा ठुलो कुरो केही होइन। भ्रष्टाचार भ्रष्टाचारले भरेको यो पहाड हो। म चाहिँ हेर्नुहोस्, भ्रष्टाचारको विरोधमा टाउकोमा कफन बारेर निस्केको मान्छे हो। आज म घरबाट निस्किन्छु, भोलि म के हुन्छु, म के हुन्छ, बाटोमा के हुन्छ, म त्यसको परवाह गर्दिनँ। तर मैले आज त्यो काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ भन्नेमा मात्रै छु म। अनि हाम्रो मम्बुका विशेष है भुजेल साथीले है उहाँले पनि दिनुभएको छ है, मलाई साथ सपोर्ट दिनुभएको छ, उहाँलाई आन्तरिक हृदयबाट धन्यवाद। साथी, तपाईँ जस्तो खाँटी गोर्खा युवाहरूको खाँचो छ अब पहाडमा, तपाईँ जस्तो हजारौँ युवाहरू निस्किनुपर्छ अब। अनि यस्तो प्रकारले पेसोकको पोइन्ट अफ पेसोक भन्ने पेसोकको साथीले पनि साथ दिनुभएको छ। तपाईँ जस्तो युवाहरू अब सडकमा आउनुपर्छ। यो मलाई ठुलो कुनै भोट जित्नु छैन, यो केही जित्नु छैन। यो भ्रष्टाचार छ नि, बाटो घाटो हरेक कुरोमा भ्रष्टाचार छ, खाने कुरोमा धरी भ्रष्टाचार छ। यसलाई मुक्त गर्नुपर्छ, अब मुक्त गर्नुपर्छ। अन्त मात्रै हामी सबै युवा युवती यस्तो भयो भने नि कसैले के गर्नु सक्दैन यस्तो भ्रष्टाचारहरू। आज हेर्नुहोस्, मलाई यसरी धम्कायो, म एक्लै भए सायद यिनीहरूले किसिम गर्थ्यो होला, तर तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि म एकदमै खुसी छु। जहाँ जहाँ मलाई साथ सपोर्ट दिनुभयो, जहाँ जहाँ साथीभाइले म छु नडराउनुहोस्, तपाईँको लागि हामी छु, युवा युवतीले साथ दिनुभएको छ, उहाँलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र भोलि दिन मलाई अब यो चिठीको आधारमा म कहाँ कहाँ घुम्दैछु, कहाँ कहाँ जानुपर्छ जान्छु यो चिठीको आधारमा। अनि जो जसले पनि भ्रष्टाचारीहरूले जो जसले पनि गुन्डा पठाउँछ, पठाउनुहोस्, पठाउनुहोस्। म मर्दा फेरि हजारौँ युवा युवतीहरू सडकमा आएर अन्याय अत्याचारको खिलाफ लड्छ भने त्योभन्दा ठुलो खुसी मेरो केही होइन। र यति नै भन्दै मेरो सानो दुई शब्द यहीँ समाप्त गर्दैछु।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा?
हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।